गैजाउँ हिँड सुदूरपश्चिम डेउडा गीत गाउँला, गैजाउँ हिँड सुदूरपश्चिम डेउडा गीत गाउँला, प्रादेशिक महोत्सव हेरी छिट्टै फर्किआउँला। नमस्कार। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, सदाझैँ कार्यक्रम चाँचरी लिएर यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। आजको बसाइमा हामी सुन्दर सुदूरपश्चिम प्रदेशको राजधानी कैलालीको अत्तरियामा अत्तरिया उद्योग वाणिज्य सङ्घले आयोजना गरेको प्रादेशिक महोत्सवका बारेमा विभिन्न व्यक्तिहरूका भनाइहरू, महोत्सव आयोजक पदाधिकारीहरूका भनाइहरू र त्यसमा के कस्ता कार्यक्रमहरू आयोजना गरे, सुदूरपश्चिमको संस्कृति झल्किने विभिन्न झाँकीदेखि लिएर विभिन्न व्यक्तिहरूका भनाइहरू आजको बसाइमा हामी यिनै प्रस्तुतिहरू यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। सुदूरपश्चिम प्रदेशको मुख्य प्रदेशद्वारका रूपमा रहेको गोदावरी नगरपालिकाको केन्द्रका रूपमा रहेको यस क्षेत्रको कृषि, उद्योग, पर्यटनको विकास तथा संस्कृतिको प्रवर्धनका साथै यस क्षेत्रमा सुसुप्त अवस्थामा रहेका अन्य विकासका सम्भावनाहरू उजागर गरी प्राकृतिक रूपले सुदूरपश्चिम प्रदेशलाई आर्थिक, सामाजिक, सांस्कृतिक एवं शैक्षिक रूपले समुन्नत प्रदेशको निर्माणमा टेवा पुर्याउने उद्देश्यका साथ यस अत्तरिया उद्योग वाणिज्य सङ्घले विगतदेखि विविध कार्यक्रमहरूका साथ प्रादेशिक महोत्सवको आयोजना गर्दै आइरहेकोमा यसलाई अझ वृहत रूपमा सुदूरपश्चिम प्रादेशिक महोत्सव 2075 को आयोजना गरेको छ। उक्त महोत्सवको सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख मोहनराज मल्लले एक विशेष कार्यक्रमका बीच समुद्घाटन गर्नुभयो।
हाम्रा साथीभाइहरू, दिदीबहिनीहरूलाई माघीको पर्वको अवसरमा शुभकामना दिन चाहन्छु।
उद्योग धन्दा खोलाउन, उद्योग धन्दा खोलाउन, उद्योग धन्दा चलाउन, देशको विकास गराउन, रोजगार यहाँ बढाउन, समृद्ध प्रदेश बनाउन, रोजगार यहाँ बढाउन, समृद्ध प्रदेश बनाउन, स्वागत छ, स्वागत छ, स्वागत छ, स्वागत छ, स्वागत छ, स्वागत छ।
महोत्सवको आयोजनाबाट यस क्षेत्रको आर्थिक, सामाजिक, सांस्कृतिक एवं शैक्षिक विकासका साथै सुदूरपश्चिम प्रदेशको मुटुमा रहेको यस सुन्दर नगरीबाट सुदूरपश्चिम प्रदेशको विकासका सम्भावना तथा अवसरहरूलाई राष्ट्रिय रूपमा पहिचान र विकासका लागि पर्यटकीय स्थल अत्तरियाको लामिताल परिसरमा बोटिङको विशेष आकर्षणका साथ पर्यटकीय क्षेत्र लामितालको पहिचानका लागि समृद्ध प्रदेशको आधार कृषि, पर्यटन र व्यापार भन्ने मूल नाराका साथ चौथो पटक यस अत्तरिया उद्योग वाणिज्य सङ्घले 2075 पौष 27 गतेदेखि माघ 7 गतेसम्म सुदूरपश्चिम प्रादेशिक महोत्सवको आयोजना गरेको छ।
रोटी डडेलधुरा बैतडी दार्चुला अछाम बझाङ र बाजुरा।
हो बझाङ र बाजुरा बैतडी दार्चुला अछाम, बझाङ र बाजुरा। कति राम्रो प्यारो नेपाल धनगढी घमाइलो, कति राम्रो सुदूर नेपाल धनगढी घमाइलो। सुन्दर सुदूर पश्चिम हाम्रो कति रमाइलो, सुन्दर सुदूर पश्चिम हाम्रो कति रमाइलो।
हाम्रो सुदूरपश्चिम प्रदेश कला संस्कृतिमा एकदम अगाडि रहेको प्रदेश हो। हामी सबै जात जाति भेष समुदायमा खेलिने एउटा महत्त्वपूर्ण नाच हो। अगाडि आउनुहोला।
हुड्के होइन त्यो?
यो हाम्रो पश्चिम तराईका जिल्लाहरूमा नाचिने मयूर मुग्रा नाच हो। यसमा थारू समुदायको अति लोकप्रिय नाच हो यो। यसलाई यो झाँकीको कार्यक्रम सिद्धिएपछि हाम्रो औपचारिकता हाम्रो यो पहाडी समुदायमा पहाडी जिल्लाहरूमा बजाइने यो बाजा हो। यसमा यसको पनि छुट्टै पहचान, यसले शुभ कार्यको आरम्भ भएको शुभ सङ्केतको लागि यो बाजा बजाइने गरिएको छ। त्यसपछि होरी नाच।
स्थानीय एवं राष्ट्रिय स्तरमा उत्पादित दैनिक उपभोग्य एवं औद्योगिक वस्तुहरूको विकास र प्रवर्धनमा सहयोग पुर्याउने, बजार अनुसन्धान एवं नयाँ वस्तुको विकास गर्ने अवसर सिर्जना गर्ने, उत्पादन र प्रविधिको क्षेत्रमा भएको नयाँ उपलब्धिहरू जनसमक्ष ल्याउने, निकासी योग्य वस्तुहरूको पहिचान र प्रवर्धनमा सहयोग पुर्याउने, लगानीका अवसरहरू सिर्जना गर्ने, कृषिजन्य तथा उत्पादकलाई जडीबुटी पेसा तथा व्यवसायका रूपमा उन्मुख गराउन सहयोग गर्ने, सुदूरपश्चिम प्रदेशको कला, लोक संस्कृति र साहित्यको जगेर्ना एवं प्रवर्धनमा सहयोग पुर्याउने, शिक्षा, स्वास्थ्य तथा विकास निर्माणका क्षेत्रमा भएका गतिविधिहरूबारे जानकारी दिने, सूचना प्रविधिले गर्दा भएको विश्व व्यापारीकरण बारे जानकारी दिने, सुदूरपश्चिम प्रदेशको मुख्य प्रवेशद्वार लगायत यहाँका विभिन्न स्थानमा ओझेलमा रहेका पर्यटकीय स्थलहरूलाई पर्यटन गन्तव्य स्थलका रूपमा स्थापित गरी रोजगारीका अवसरहरू सिर्जना गर्ने उद्देश्यका साथ यो महोत्सवको आयोजना गरिएको कुरा अत्तरिया उद्योग वाणिज्य सङ्घका अध्यक्ष बताउनुहुन्छ।
विगतमा होइन एउटा नगरपालिकामा एउटा जिल्लाभित्र विभिन्न सङ्घ संस्थाहरूले यस्ता किसिमको मेला महोत्सव आयोजना गर्थे आदरणीय महानुभावहरू। तर आज यो सुदूरपश्चिम प्रदेशको राजधानी अत्तरियामा अत्तरिया उद्योग वाणिज्य सङ्घले यो सुदूरपश्चिम प्रादेशिक प्रदेश स्तरीय एउटा महोत्सवको आयोजना गरेको छ। त्यसले गर्दाखेरि हामीले छिमेकी जिल्लाका सम्पूर्ण जनप्रतिनिधिहरूदेखि लिएर सम्पूर्ण आदरणीय महानुभावहरूलाई समेट्ने प्रयास गरेका थियौँ। उहाँको कार्य व्यस्तताका बावजुद उहाँहरू हाम्रो कार्यक्रम यस कार्यक्रममा पाल्न सक्नु भएन। हामी चाहन्छौँ यस्तो किसिमको महोत्सवहरू आयोजना गर्दै गर्दा देशमा केही सन्देश पनि हामी दिन खोजिरहेका हुन्छौँ। हामी निजी क्षेत्रका व्यवसायीहरू निजी क्षेत्रका व्यवसायीहरू यस क्षेत्रमा औद्योगिक लगानी भित्रिनेमा आशावादी रहेका छौँ। हामी चाहन्छौँ औद्योगिक क्षेत्रको निर्णय छिटोभन्दा छिटो कार्यान्वयन होस्, वेस्ट सिटी आफ्नै बलबुताले बनोस्, दोधारा चाँदैमा सुखर बन्दरगाहको निर्माण होस्, दिपायल खुटिया फास्ट ट्र्याक बनोस्, महाकाली चिसापानी 10 लाइनको सडक बनोस्, गेटा विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा विकास होस्, गोदावरीमा केबल कारको निर्माण होस्। हामीले यसका लागि व्यवसाय वातावरण बनाउन प्रदेश सरकारलाई अनुरोध पनि गर्ने चाहिँ उद्देश्य रहेको छ। हामी सुन्दैछौँ प्रदेश सरकारले गोदावरी नगरपालिका 2 र 4 मा प्रदेशको राजधानी घोषणा गरेपछि व्यावसायिक लगानी यस क्षेत्रमा भित्रिन सुरु गरेको छ। आदरणीय महानुभावहरू, यसका लागि हामी प्रदेश सरकारका मुख्यमन्त्री सहित सिँगै प्रदेश सरकारलाई धन्यवाद पनि दिन चाहन्छौँ। हामीले दिन खोजेको सन्देश भनेको अत्तरिया यस प्रदेश केन्द्रबाट यस केन्द्रको बजार भएकोले यो ठाउँ भनेको सम्भावना बोकेको ठाउँ हो। देशभरका उद्योगिक व्यवसायीहरूलाई पनि लगानी गर्न अनुरोध गर्दछौँ।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरूमाझ प्रस्तुत हुँदै आइरहेको छ। आजको बसाइमा हामी प्रादेशिक महोत्सव अत्तरिया उद्योग वाणिज्य सङ्घले आयोजना गरेको यी महोत्सवका विभिन्न गतिविधिहरू यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। यतिखेर भने बेला भएको छ एक नानो व्यापारी विश्राम लिने, तैपछामा अवश्य आउनु हिमालय टेलिभिजन साइडबाट कहीँ जनजया। आदरणीय दर्शक महानुभावहरू, यो नानो व्यापारिक विश्राम बसा तम सबलाई स्वागत छ हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। आजको बसाइमा हामी प्रादेशिक महोत्सव जुन सुदूरपश्चिम प्रदेशको राजधानी कैलालीको अत्तरियामा आयोजना भएको छ र यो महोत्सव अत्तरिया उद्योग वाणिज्य सङ्घले आयोजना गरेको हो र यसमा विभिन्न व्यक्तिहरू सहभागी भएका छन्। यो विशेष समारोहका बीच सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख मोहनराज मल्लज्यूले यो कार्यक्रमको उद्घाटन गर्नुभएको थियो र यिनै गतिविधिहरू आजको बसाइमा हामी यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। उक्त महोत्सवमा विभिन्न व्यक्तिहरूले आफ्ना भनाइहरू राखेका थिए।
यस सुदूरपश्चिमको प्रदेश द्वारमा रहेको यस अत्तरियालाई हामीले यस क्षेत्रकै विकासको रूपमा र यस क्षेत्रकै सहरको रूपमा विकास गर्नुपर्दछ भनेर हामी अगाडि बढेका छौँ। र अत्तरिया उद्योग वाणिज्य सङ्घले 2072 सालमा पहिलो पटक यो महोत्सवको आयोजना गर्यो। हामीले यो महोत्सवको आयोजना गर्दै गर्दा हामीले कसैको देखासेखीमा र कसैको लहेलहेमा लागेर र हामीले यहाँ कलाकार ल्याउला र यहाँ हामी नाचगान गरौँला, यहाँ हामी रमाइलो गरौँला भनेर पनि यो महोत्सवको आयोजना भएको होइन। आदरणीय उपस्थित जनसमुदायहरू, म यहाँ के प्रश्न गर्न चाहन्छु भने हामी यस प्रदेशको मुख्य द्वारमा रहेका छौँ। हामी सुन्दर सुदूरपश्चिम थियो त्यति तत्कालीन अवस्थामा, त्यसको मुख्य द्वारमा बसेका छौँ र हामीले यस अत्तरिया क्षेत्र, यस क्षेत्रबाट हामीले अहम भूमिका खेल्नु पर्दछ भनेर हामीले महोत्सवको आयोजना गर्यौँ।
म अत्तरियामा रहेको यो उद्योग वाणिज्य सङ्घको तपाईहरुको काम गर्न र सहयोग र अपेक्षाको लागि पनि यो सहकार्य गर्नका लागि पनि यहाँ जनताको पोजिटिभ थिङ्किङ गर्नका लागि तपाईहरुको अहम भूमिका हुनेछ भन्ने म तपाईहरुलाई अनुरोध गरेँ।
गोदावरी नगरपालिकाले महत्त्वपूर्ण रूपमा यसलाई पर्यटकीय स्थल रूपमा बनाउनुपर्छ भनेर यसको पनि हामीले डिपिआर गरेका छौँ। यसलाई 35 बिघा क्षेत्रफल हामीले ओगटेका छौँ। यसलाई फनी पार्कदेखि लिएर मठ मन्दिरहरूदेखि लिएर डुङ्गा चलाउने र झुलुङ्गे पुलको निर्माण गर्ने यो हाम्रो योजना चाहिँ डिपिआर भित्र छ। मैले यो कुरा यहाँहरूलाई अवगत गराउन चाहेको छु। अनि गोदावरी नगरपालिकाको जुन धार्मिक स्थल छ, त्यो धार्मिक स्थललाई गोदावरी नगरपालिकाले मास्टर प्लानमा के बनाउन चाहन्छ भने हामीले गोदावरी नगरपालिकादेखि सिमानादेखि धार्मिक स्थलदेखि लिएर चुरे गाउँपालिकासम्म हामीले त्यो धार्मिक पर्यटकीय क्षेत्र र धार्मिक पर्यटकीय क्षेत्रलाई अगाडि बढाउनुको लागि केबल कारको व्यवस्थापन र केबल कारलाई अगाडि बढाउनुको लागि पनि दीर्घकालीन योजनाको लागि पनि अगाडि सुरु गराउन काम गर्न सुरु गरिरहेको अवस्था मैले यहाँनिर जानकारी गराउन चाहन्छु। हामीलाई हाम्रो यस्तो ठाउँ छ चुरे जहाँ बतासे डाँडा भन्छन्, त्यो बतासे डाँडाबाट चुरे गाउँपालिकाको हामी चुरे गाउँपालिका र गोदावरी नगरपालिका सहकार्य गरेर हामी यसलाई यो सुदूरपश्चिमकै 7 नम्बर प्रदेशमा स्थापित गर्नुपर्छ यो पर्यटकीय क्षेत्रलाई भनेर यसरी पनि यसलाई चाहिँ हामी अगाडि बढाउनुको लागि चाहिँ गोदावरी नगरपालिका र चुरे गाउँपालिकाको सहकार्य भइराखेको अवस्था पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यहाँको पर्यटन, यहाँको कृषि सम्पूर्णलाई विकास गर्नका लागि महोत्सव अनिवार्य हो। त्यसका लागि यहाँ जति पनि उपस्थित हुनुभएको छ उद्योगी व्यापारीज्यूहरू, यहाँ आएर यो महोत्सव उपस्थित हुनुभएका भाइ बहिनीहरू, दिदी बहिनीहरू, आमा बुवा सबै आएर यो भोलिबाट यो महोत्सव अवलोकन गरिदिनु होला।
महोत्सवका बारेमा आयोजक संस्थाका विभिन्न पदाधिकारीहरूको भनाइ यस्तो रहेको छ।
2072 सालमा पहिलो संस्करणको रूपमा महोत्सव आयोजना गर्दै गर्दाखेरि गेटा विमानस्थल स्तर उन्नतिको कुरा थियो। अनि गेटा यो विमान के अरे मेडिकल कलेजलाई यथाशीघ्र चाहिँ कार्यान्वयन होस्, यसको चाहिँ सञ्चालन होस् भन्ने थियो। त्यो चाहिँ अब देखिराख्नु भएको छ। त्यो चाहिँ अब द्रुत गतिमा निर्माण कार्य भइराखेको छ मेडिकल कलेजको पनि, गेटा विमानस्थलको पनि। विगतमा चाहिँ अब बजेट आउँदै पैसाको चाहिँ फ्रिज गरिरहेको अवस्था थियो। हाम्रै पहलमा चाहिँ हामीले चाहिँ थोरै सरोकारवालालाई बोलाएर चाहिँ छलफल राख्यौँ गऱ्यौँ र अहिले लगभग 10-12 बिघा जमिन चाहिँ अधिग्रहण भइसकेको छ र निर्माणको प्रक्रियामा अगाडि बढ्दैछ। अनि यो जुन माग राख्दैछौँ त्यो मागलाई पनि अब हामी चाहिँ एकदम जोडदारका साथ सम्बन्धित निकायमा यसका लागि कार्यान्वयनका लागि पहल गराउनको लागि हामी विशेष चाहिँ गर्नेछौँ। र जुन प्रदेशको राजधानी घोषणा गर्यो प्रदेश सरकारले, अब घोषणामा मात्रै सीमित गरेको छ, अब यसलाई चाहिँ कार्यान्वयन पनि गर्न पर्यो र यसमा चाहिँ अब थुप्रै यहाँको औद्योगिक उद्योगपतिहरू, उद्योग व्यवसायीहरू चाहिँ एउटा लगानी गर्ने चाहिँ एउटा वातावरण पनि प्रदेश सरकारले गर्न पर्यो। त्यसको पनि हामीले सन्देश दिन चाहेका छौँ।
हामीले यहाँका लोकप्रिय आफ्नो सुदुरपश्चिम प्रदेशका लोकप्रिय देउडा गायकहरू प्रत्येक दिन हुनुहुन्छ। अनि त्यसै गरी आधुनिक गीत, पप गीतदेखि लिएर हाम्रो लोकगीत गाउने गायकहरू हुनुहुन्छ। त्यसै हाँस्य विधामा एकदम प्रख्यात हाम्रो केदार घिमिरेजी पनि आउँदै हुनुहुन्छ। अनि नायकमा विराज भट्टजी हाम्रो यसै ठाउँको र अहिले सुपरस्टार हिरोको उपाधि पाउनुभएको उहाँलाई पनि हामीले लिएर यहाँ प्रस्तुति गर्ने जमर्को गरेका छौँ। र यहाँहरू सबैजनाले हाम्रो यो प्रादेशिक महोत्सवमा आएर अवलोकन गरेर एकदम हामीलाई सहयोग दिनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। यो एउटा हाम्रो सुदूरपश्चिम प्रदेशकै राजधानीको हिसाबले पनि हामीले यसलाई अगाडि बढाएका छौँ। हाम्रो यस ठाउँमा भएका कला संस्कृतिहरूको उजागर गर्नको लागि हामीले विशेष स्थान दिएका छौँ। हाम्रो सुदूरपश्चिमको एकदम दुर्गम जिल्ला के अरे दार्चुलामा गाइने गीतहरूदेखि लिएर यता हाम्रो अछाम, बझाङ, बाजुरासम्मका सबै लगायत अनि थारू जातिका थारूहरूको संस्कृतिको र उहाँहरूले गाउने गीतहरूको पनि हामीले यसमा अगाडि बढाएका छौँ। यहाँहरू सबैजना आएर यस सुदूरपश्चिम प्रादेशिक महोत्सवलाई सफल पार्न र अवलोकन गरेर आइदिनु होला।
हामीले यो मेला महोत्सव लगाइराखेर हाम्रा सुदूरपश्चिमका सांस्कृतिक, धार्मिक, पर्यटकीय क्षेत्रहरूको पहिचान सम्पूर्ण के अरे उद्योग जो मेला व्यवसाय मेला लगाइराख्नु भएका साथीहरू भाइ क्षेत्रहरूका साथीहरूलाई म के भन्न चाहन्छु भने यो सुदूरपश्चिममा भएका जो धार्मिक क्षेत्र, पर्यटकीय क्षेत्रको पहिचानका लागि हामीले के अरे यो महोत्सव, मेला महोत्सव मार्फत हामी उद्घोष गरिकन होस् अथवा पर्जा पम्पलेट छापिकन होस्, त्यो यसको पहिचान गराउन जरुरी भएको कारणले गर्दाखेरि यी कुराहरूमा हामीले एकदम विशेष ध्यान दिनुपर्छ भन्ने मेरो आग्रह छ।
धेरै राम्रो छ। हिजो हाम्रो स्वागतको दिन, त्यो उद्घाटनको दिन चाहिँ राम्रो भएको थियो। सबै संस्कृतिहरू झल्किने कार्यक्रम भएको थियो हामीहरूका, जस्तो हुड्केली नाच, पञ्चे बाजा, तिनीहरू सबै भएको थियो। मयुर मुगरा नाच थारू गाउँको। आउनुहोस्, एकचोटि हेरिदिनुहोस्।
अवलोकन गरिदिनुहोस्, हाम्रो यो महोत्सवलाई राम्रो बनाइदिनुहोस्।
र अब अहिलेको लागि यो सुरक्षा हामीले 3 घेरामा सुरक्षा दिइरहेका छौँ। पहिलो घेरामा हामीले प्राइभेट सेक्युरिटीहरूलाई पहिलो घेरामा राखेका छौँ र त्यसो बाहिर दोस्रो घेरामा नेपाल पुलिसलाई र तेस्रो घेरामा सशस्त्र प्रहरीलाई राखेर हामीले सुरक्षा व्यवस्था एकदमै कडा तरिकाले व्यवस्थित तरिकाले बनाएका छौँ। मेला भन्ने बित्तिकै ठुलो मास हुन्छ। मासमा कति बेला कस्तो किसिमको दुर्घटना घट्न सक्छ, कति बेला के लफडा आइलाग्छ भन्ने कुराहरू त्यो कसैले भन्नु नसक्ने अवस्था भएको हुनाले तयारी अवस्थामा भोलि त्यस्तो विवाद या लफडा त्यस्तो किसिमको आए अवस्थामा मासले एउटा उग्र रूप लिया अवस्थामा जे पनि गर्नुपर्ने हुनसक्छ र बल प्रयोग गर्नुपर्ने हुन्छ मासलाई शान्त बनाउनलाई र त्यो किसिमले तयारी अवस्थामा हामीले सबै कुराहरूलाई राखेका छौँ।
श्रोताहरूलाई अहिले यो एउटा प्रदेश नम्बर 7 को राजधानी भएको ठाउँ पनि हो। यसमा हामीले केही नयाँ कुराहरू पनि हामीले उजागर गर्न खोजेका छौँ। यो यहाँहरू सबैलाई अवगत नै छ। उहाँहरूलाई यो महोत्सवमा एकचोटि अवलोकन गरी यो प्रदेश नम्बर 7 को राजधानी भएको ठाउँ पनि हो। यसलाई एकदमै भव्य र सभ्यका साथ सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्दछु।
हामीले उहाँहरूलाई बढीभन्दा बढी स्थान दिनुपर्छ, उहाँहरूलाई बढी सहयोग गर्नुपर्छ, कला संस्कृतिहरूलाई जोगाउनुपर्छ हामीले।
महोत्सव हेर्न आएका विभिन्न व्यक्तिहरूले महोत्सव निकै रमाइलो भइरहेको कुरा बताए।
अनि यहाँका स्थानीय कलाकारहरूदेखि लिएर स्थानीय व्यापारीदेखि लिएर यहाँको लोकल चिजहरू होइन, सबै चिजलाई राम्रो छ होइन, सबै चिज भनौँ न यहाँको एकदम राम्रो छ। राम्रो हिजो भव्य रूपमा उद्घाटन भयो, राम्रो उपस्थिति राम्रै थियो सबैजनाको, एकदम राम्रो छ, हुनुपर्छ। यहाँको लोकल कल्चरहरूलाई उजागर गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। आयोजक टिमहरूलाई एकदम राम्रो छ, धेरै राम्रो छ।
मैले 2063 साल सुदूरपश्चिम महोत्सव जब स्थापना गर्दाखेरि गोपी दाई हाम्रो गोपाल हमाल दाई हुनुहुन्थ्यो, उहाँसँग सँगै सहकार्य गरेर अनि त्यहाँ द्वन्द्वकाल थियो एकदम, माओवादी र उसको द्वन्द्वकालको समयमा चौधरी थारूहरूको जिम्मेवारी चाहिँ मैले सम्हालेको, त्यसपछि उतातिर उहाँले सम्हालेर त्यसपछि त्यस्तै स्थापना गरेर त्यो सुदूरपश्चिम महोत्सव प्रचारमा गरेको। अनि सुदूरपश्चिम महोत्सव त्यो प्रचार गरेपछि जहाँ पनि मेरो माग म्यानेजमेन्टमा मेरो माग गरेर।
प्रादेशिक महोत्सवमा विभिन्न कलाकारहरूको प्रस्तुति रहेको थियो भने नेपाल आइडल सिजन 2 का विजेता रवि ओड लगायत अन्य विभिन्न व्यक्तिहरूलाई सम्मान पनि गरिएको थियो।
नछुटी नगरी डोली चढाइ लैजान हो सुवा तँलाई मेरा घर।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्सिनुहोला, जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chachari@himalayatv.com, chachari chachari@himalayatv.com। हवस् त आगामी साता फरक प्रसङ्गमा यहाँहरूमा आज उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्करसिंह विष्ट लगायत सम्पूर्ण चाँचरीलाई बिदा दिया। जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, चाँचरीकी छम्म छम्म मायालुका कुरा। नमस्ते।